Welcome to Education Nepal YouTube channel. Education Nepal YouTube च्यानलको भर्चुअल लर्निङ प्लेटफर्ममा हजुरहरूलाई स्वागत छ। आज हामी कम्प्युटर साइन्स सब्जेक्टको कन्भर्जन अफ नम्बर सिस्टम पढ्न गइरहेका छौँ साथीहरू। र आज हामीले conversion of hexadecimal number system to binary number system पढ्नेछौँ। र मैले चाहिँ यसको इन्ट्रोडक्सन गर्न चाहन्छु हजुरहरूलाई। यहाँ चाहिँ हेक्साडेसिमल नम्बर सिस्टम रहेको छ र हेक्साडेसिमल नम्बर सिस्टममा प्रयोग हुने डिजिट भनेको साथीहरू यसमा 0 देखि 9 सम्मको डिजिट प्रयोग हुन्छ साथीहरू। र त्यसपछि 10लाई चाहिँ क्यापिटल ए अनि 11लाई क्यापिटल बी, 12लाई क्यापिटल सी, 13लाई क्यापिटल डी, 14लाई क्यापिटल ई र 15लाई क्यापिटल एफले डिनोट गरिन्छ र यसको बेसमा 16 लेखिन्छ भने हामीले यसलाई हेक्साडेसिमल नम्बर सिस्टम भन्छौँ। र यो क्यापिटल ए भनेको चाहिँ 10 हो साथीहरू, अनि बी भनेको 11, सी भनेको 12, डी भनेको 13, ई भनेको 14 र एफ भनेको 15 हो। त्यसपछि यहाँ चाहिँ बाइनरी नम्बर सिस्टम रहेको छ र बाइनरी नम्बर सिस्टममा प्रयोग हुने बिट भनेको साथीहरू 0 अथवा 1, यसको बिचमा चाहिँ हामीहरूले जति पनि 0 अथवा 1 लेख्न सक्छौँ र यसरी लेखेर यसको बेसमा चाहिँ हामीहरूले 2 लेखौँ भने त्यसलाई चाहिँ हामीहरूले बाइनरी नम्बर सिस्टम भन्छौँ। र अब हामी यसको इक्जाम्पलद्वारा कन्भर्जन गर्न सिक्छौँ साथीहरू। साथीहरू, अब हामीले यसको इक्जाम्पल गर्छौँ र यहाँ चाहिँ यो गिभन इक्जाम्पल भनेको यो चाहिँ हेक्साडेसिमल नम्बर सिस्टममा साथीहरू, र यसलाई चाहिँ हामीहरूले कन्भर्जन गरेर बाइनरी नम्बर सिस्टममा लानुपर्दछ। र यो बाइनरी नम्बर सिस्टम चाहिँ कस्तो हुन्छ त भन्दाखेरि 4 बिटको बाइनरी नम्बर सिस्टम हुन्छ साथीहरू। 4 बिटको चाहिँ हाम्रो बाइनरी नम्बर सिस्टम हुन्छ र हामीहरूले यो गिभन हेक्साडेसिमल नम्बर सिस्टमको डिजिटलाई चाहिँ हामीहरूले यसलाई बाइनरी नम्बर सिस्टममा कन्भर्जन गर्दाखेरि यसको फर्म्याट भनेको 8 4 2 1, यो अनुसार हामीहरूले कम्पेरिजन गरिन्छ साथीहरू। र कुन कुन यो डिजिट प्रयोग गर्दाखेरि हाम्रो गिभन हेक्साडेसिमल नम्बर सिस्टमको डिजिट बन्छ त्यसको ठाउँमा चाहिँ हामीहरूले युज हुने डिजिटको ठाउँमा चाहिँ हामीहरूले 1 लेख्छौँ र युजलेस डिजिटको ठाउँमा चाहिँ हामीहरूले 0 लेख्छौँ। यसरी हामीहरूले यो गिभन हेक्साडेसिमल नम्बर सिस्टमलाई बाइनरी नम्बर सिस्टममा कन्भर्जन गर्छौँ। साथीहरू, यहाँ गिभन हेक्साडेसिमल नम्बर सिस्टम भनेको 6F7 रहेको छ र यसलाई चाहिँ हामीहरूले कन्भर्जन गरेर 4 बिटको बाइनरी नम्बर सिस्टम बनाउँछौँ साथीहरू। र त्यसमा हामीहरूले कन्भर्जन गर्दाखेरि यो 8 4 2 1 को यो कन्सेप्ट लगाएर चाहिँ हामीहरूले गर्छौँ। र यहाँ चाहिँ मैले यो गिभन हेक्साडेसिमल नम्बर सिस्टमको प्रत्येक डिजिटलाई चाहिँ यहाँ लेख्छु साथीहरू। यहाँ चाहिँ 6F7, त्यसपछि हाम्रो यसलाई हामीहरूले बाइनरी नम्बर सिस्टममा कन्भर्जन गर्दाखेरि यसको फर्म्याट भनेको साथीहरू 8 4 2 1 हो र मैले चाहिँ यहाँ चाहिँ लेख्छु 8 4 2 1 8 4 2 1 8 4 2 1। र अब हामीहरूले यो गिभन हेक्साडेसिमल नम्बरको डिजिट बनाउनलाई यो यहाँ यो 8 4 2 1 मध्ये कुन कुन डिजिट चाहिँ प्रयोग गर्न सक्छौँ त्यसको ठाउँमा चाहिँ हामीहरूले युज हुने डिजिटको ठाउँमा 1 लेख्छौँ र युज नहुने डिजिटको ठाउँमा चाहिँ 0 लेख्छौँ साथीहरू। यो 6 बनाउन चाहिँ यहाँ 4 र 2 प्रयोग गर्न सक्छौँ। 4 प्लस 2 गर्दाखेरि हाम्रो 6 हुन्छ, त्यसैले 4 र 2 को यो करेस्पोन्डिङ पोजिसनमा चाहिँ हामीहरूले 1 1 लेख्छौँ, यो प्रयोग भयो। र यो 8 र 1 प्रयोग भएन, त्यसैले त्यसको पोजिसनमा हामीहरूले 0 लेख्छौँ। त्यसपछि यो एफ र यो एफ भनेको हेक्साडेसिमल नम्बर सिस्टममा चाहिँ 15 हो साथीहरू। र 15 बनाउनलाई यहाँ चाहिँ यहाँको सबै डिजिटहरू जोड्ने हो भने 15 हुन्छ। 8 प्लस 4 भनेको 12, 12 प्लस 2 भनेको 14, 14 प्लस 1 भनेको 15। त्यसैले यो सबै परेको भयो। त्यसैले मैले सबैको ठाउँमा 1 1 1 1 लेख्छु। अनि यहाँ चाहिँ हाम्रो 7 रहेको छ र 7 बनाउनलाई चाहिँ हामीहरूले यहाँ 4 2 र 1 प्रयोग गर्न सक्छौँ साथीहरू। 4 प्लस 2 भनेको 6, 6 प्लस 1 भनेको 7। त्यसैले यो तिनवटा डिजिट प्रयोग भएको छ। यो तिनवटा डिजिटको करेस्पोन्डिङ पोजिसनमा मैले 1 लेख्छु र 8 प्रयोग भएको छैन, त्यसैले यसको करेस्पोन्डिङ पोजिसनमा 0 लेख्छु। र हामीहरूले यो गिभन हेक्साडेसिमल नम्बर सिस्टमलाई बाइनरी नम्बर सिस्टममा कन्भर्जन गरिसकेका छौँ साथीहरू। र मैले चाहिँ अब यहाँ लेख्छु हाम्रो क्वेसन चाहिँ हाम्रो यहाँ इक्जाम्पल के रहेको थियो भन्दाखेरि देयरफोर हाम्रो इक्जाम्पल भनेको 6F7, यो चाहिँ हाम्रो हेक्साडेसिमल नम्बर सिस्टम थियो साथीहरू। र हामीहरूले यसलाई कन्भर्जन गरेर बाइनरी नम्बर सिस्टम चाहिँ के बनायौँ त भन्दाखेरि यो 6 को ठाउँमा चाहिँ हामीहरूले 0 1 1 0 अनि त्यसपछि यो एफको ठाउँमा हामीहरूले 1 1 1 1 र 7 को ठाउँमा चाहिँ हामीहरूले 0 1 1 1 लेख्न सक्छौँ। र यो चाहिँ हाम्रो बाइनरी नम्बर सिस्टम हो साथीहरू। हामीहरूले गिभन हेक्साडेसिमल नम्बर सिस्टमलाई बाइनरी नम्बर सिस्टममा कन्भर्जन गरिसकेका छौँ र हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। साथीहरू, अब हामीले fractional hexadecimal number system to binary number सिस्टममा कन्भर्जन गर्न सिक्छौँ र अब हामीहरूले यसलाई कन्भर्जन गरेर बाइनरी नम्बर सिस्टम बनाउँछौँ। र यो चाहिँ बाइनरी नम्बर सिस्टम चाहिँ हाम्रो कति बिटको हुन्छ भन्दाखेरि 4 बिटको हुन्छ साथीहरू बाइनरी नम्बर सिस्टम। र यो 4 बिटको बाइनरी नम्बर सिस्टम चाहिँ कुन फर्मेटमा हुन्छ भन्दाखेरि 8 4 2 1 को फर्मेटमा हुन्छ साथीहरू। र यहाँ चाहिँ हाम्रो यो गिभन हेक्साडेसिमल नम्बर सिस्टम यो चाहिँ हाम्रो यो 8 4 2 1 मध्ये कुन डिजिट परेको हुँदाखेरि बन्छ त त्यो परेको हुने नम्बरको ठाउँमा चाहिँ हामीहरूले 1 लेख्छौँ र परेको नहुने नम्बरको ठाउँमा चाहिँ हामीहरूले 0 लेखेर यसरी हामीहरूले गिभन हेक्साडेसिमल नम्बर सिस्टमलाई बाइनरी नम्बर सिस्टममा कन्भर्जन गर्न सक्छौँ। इक्जाम्पलमा रहेको हेक्साडेसिमल नम्बर सिस्टम भनेको साथीहरू 2A5.D रहेको छ। र अब मैले यो सबैलाई यहाँ मुनि लेख्छु साथीहरू। र हेक्साडेसिमल नम्बर सिस्टम चाहिँ हाम्रो सुरुको 2 अनि क्यापिटल ए अनि 5 र यो चाहिँ डी रहेको छ साथीहरू। र अब चाहिँ हामीहरूले यसलाई बाइनरी नम्बर सिस्टममा कन्भर्जन गर्दाखेरि यसको फर्मेट भनेको 8 4 2 1 हो साथीहरू। र मैले चाहिँ यहाँ त्यही लेख्छु 8 4 2 1 8 4 2 1 8 4 2 1 8 4 2 1। र अब हामीहरूले यो गिभन हेक्साडेसिमल नम्बर सिस्टम बनाउनलाई हामीहरूले यहाँ चाहिँ यो 8 4 2 1 को यो फर्मेट अनुसार यो 2 चाहिँ यहाँ अलरेडी रहेछ, त्यसैले हामीहरूले 2 को पोजिसनमा चाहिँ 1 लेख्छौँ र त्यसपछि हाम्रो यो अन्य यो डिजिटको करेस्पोन्डिङ पोजिसनमा 0 लेख्छौँ साथीहरू। यो चाहिँ 2 को लागि भयो। त्यसपछि यो ए भनेको हाम्रो हेक्साडेसिमल नम्बर सिस्टममा क्यापिटल ए भनेको 10 हो साथीहरू। र 10 बनाउनलाई चाहिँ हामीहरूले यहाँ 8 र 2 को प्रयोग गर्न सक्छौँ र 8 प्लस 2 गर्दाखेरि 10 हुन्छ। त्यसैले 8 र 2 को पोजिसनमा को करस्पोन्डिङ पोजिसनमा 1 लेख्छौँ र प्रयोग नहुने डिजिटको ठाउँमा चाहिँ हामीहरूले 0 लेख्छौँ साथीहरू यसको करस्पोन्डिङ पोजिसनमा। अनि यहाँ भनेको 5 रहेको छ र 5 बनाउनलाई चाहिँ हामीहरूले यहाँ चाहिँ 4 र 1 को प्रयोग गर्न सक्छौँ। त्यसैले 4 को करस्पोन्डिङ पोजिसनमा 1 र 1 को करस्पोन्डिङ पोजिसनमा 1 लेख्न सक्छौँ र 8 र 2 प्रयोग हुँदैन, त्यसैले त्यसको करस्पोन्डिङ पोजिसनमा 0 0 लेख्न सक्छौँ साथीहरू। अनि हाम्रो यो डी रहेको छ र डी भनेको हेक्साडेसिमल नम्बर सिस्टममा 13 हो साथीहरू। र 13 बनाउनलाई चाहिँ हामीहरूले यहाँ यो 8 4 र 1 प्रयोग गर्न सक्छौँ साथीहरू। 8मा 4 एड गर्दाखेरि 12 हुन्छ र 12मा 1 एड गर्दाखेरि 13 हुन्छ। त्यसैले हामीहरूले यो तिनवटा डिजिटको करेस्पोन्डिङ पोजिसनमा 1 लेख्छौँ, यो प्रयोग भयो। र 2 चाहिँ हाम्रो प्रयोग हुँदैन, त्यसैले त्यसको करेस्पोन्डिङ पोजिसनमा 0 लेख्छौँ साथीहरू। र हामीहरूले यहाँ चाहिँ यो गिभन हेक्साडेसिमल नम्बर सिस्टमलाई बाइनरी नम्बर सिस्टममा कन्भर्जन गरिसकेका छौँ साथीहरू। र यसलाई चाहिँ हामीहरूले लेख्दाखेरि यहाँ चाहिँ हाम्रो गिभन हेक्साडेसिमल नम्बर सिस्टम भनेको के थियो त भन्दाखेरि देयरफोर हाम्रो गिभन हेक्साडेसिमल नम्बर सिस्टम भनेको 2A5.D, यो चाहिँ हाम्रो गिभन हेक्साडेसिमल नम्बर सिस्टम थियो। र यसलाई चाहिँ हामीहरूले कन्भर्जन गरेर बाइनरी नम्बर सिस्टम बनाउँदाखेरि हाम्रो 2को बाइनरी नम्बर सिस्टम भनेको 0010 आएको छ साथीहरू। अनि क्यापिटल ए को चाहिँ हाम्रो 1010 आएको छ। अनि 5को भनेको हाम्रो यहाँ चाहिँ 0101 आएको छ। अनि पोइन्टको पोइन्ट अनि यो क्यापिटल डी को ठाउँमा चाहिँ हाम्रो 1101 आएको छ साथीहरू। यो भनेको हाम्रो बाइनरी नम्बर सिस्टम हामीहरूले कन्भर्जन गरिसकेका छौँ र हजुरहरूले ख्याल गर्नुहोला साथीहरू।